हाम्रो बेबीले नि यहाँ ट्राई गर्ने रे। ल पानी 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 एकछिन भयो है त। ल म यो यता राखेर ल सानो यहाँबाट टेस्ट गरेर भन त। ल यस्तो रहेको छ है। यसको नि प्राइस चाहिँ 200 एराउन्ड कति हो। सो अब ल साथीहरू वान सेकेन्ड मेरो भ्लगमा स्वागत छ है। आज म यहाँ महेन्द्र पुलमा रहेको यो भाटभटेनीबाट उपस्थित भएको छ। सो मेरो पछाडि देख्न सक्नुहुन्छ भाटभटेनीको ब्याक गेट है। सो अब यता माथि चिप्ले ढुङ्गा भइहाल्यो है। सो अब चिप्ले ढुङ्गाबाट आउने यो बाटो हो भने। सो आज सन्डेको दिन हो है, आज सन्डे यत्तिको भिडभाड छ है। सो यो तल चाहिँ अब उता सिर्जना चोकबाट आउने हो भने, के अरे सभागृह चोकबाट आउने हो भने। सो यस्तो रहेको छ है साथीहरू। ल भित्र छिरौँ है त। ल आज सन्डेको दिन पक्कै बिजी हुनुपर्छ है। सो हजुरहरूलाई देखाउन चाहेँ है। अनि फ्यामिलीसँग आएको, बुढी र छोरी उता माथि छन् है, खेल्दैछन्। अनि म चाहिँ यसो तलबाट एउटा भ्लग बनाऊँ भनेर। अनि सो यस्तो रहेको छ है। अब छिर्ने बित्तिकै हजुरहरूले देख्न सक्नुहुन्छ है बाइक पार्किङ यस्तो छ। अनि अब हल्का अगाडि आएपछि अब पहिला त यहाँ यस्तो मजाको स्टलहरू थियो है, के के खाजा खाने ठाउँहरू थियो, सानो के थियो। अहिले चाहिँ अब जलाएपछि अहिले यहाँ यत्तिकै खाली रहेछ। सो हजुरहरूले देख्न सक्नुहुन्छ है बिल्डिङ अब यस्तो मजाको। अहिले यो आगो लागेपछि अहिले नयाँ यो यस्तो मजाले कलरहरू गरेछ, हल्का चेन्ज पनि छ। अब यता अगाडि पार्किङ पनि देख्न सक्नुहुन्छ है। सो यता अब तल अन्डरग्राउन्ड पार्किङ छ है साथीहरू, यता अन्डरग्राउन्ड पार्किङ छ। सो म अगाडि बढ्न चाहेँ। अब अगाडि चाहिँ यता अगाडि चाहिँ फुड स्टल देख्न सक्नुहुन्छ है साथीहरू, फुड स्टल टोयलेटहरू छ। सो यता मेन इन्ट्रान्सबाट यस्तो छ है साथीहरू है। ल सो म हल्का भित्र छिर्छु है। अनि भित्र छिर्ने बित्तिकै यहाँ यस्तो मजाको वाइन सप रहेछ है। पहिला त यहाँ अब कस्तो थियो, अर्कै थियो भने अहिले यस्तो चेन्ज भएको छ। अब यो मेन तलको चाहिँ अब यो खानाको अब ग्रोसरी आइटमहरूको छ है, ग्रोसरी आइटम भयो। अब यता लिफ्ट भयो भने यताबाट हिँडेर पनि जान मिल्छ। यहाँ दराजहरू भयो। अब तल डाइरेक्ट अन्डरग्राउन्डबाट यता पछाडिबाट हुँदै आउन सकिन्छ है। सो म यता लिफ्ट चढ्छु साथीहरू है। यस्तो रहेको छ है। सो अहिले म फर्स्ट फ्लोरबाट लाइभ गर्दैछु हजुरहरूलाई। सो यस्तो रहेको छ है फर्स्ट फ्लोरको स्थिति। अनि अब यो चाहिँ यो किचन आइटम है। तलको ग्राउन्ड फ्लोर भयो भने यो चाहिँ किचन आइटम हो भने यहाँ अब विभिन्न किसिमको ग्रोसरी आइटम यो किचनमा चाहिने यताउता पाउन सक्नुहुन्छ साथीहरू। यता कस्मेटिक रहेछ है, कलर कस्मेटिक भनेर। म यसो भित्र भन्दा नि पहिला यता माथि जान्छु है त, कस्तो छ माथि भनेर। सो यस्तो रहेको छ यहाँ यो फर्स्ट फ्लोरमा चाहिँ kitchen ware, toys and cosmetic रहेछ है साथीहरू। ग्राउन्ड फ्लोर चाहिँ ग्रोसरी आइटम भयो भने होइन। अब यहाँ आएर यस्तो मजाको लिफ्टहरू पनि देख्न सकिन्छ। यहाँ दिदीहरू काम गर्दै हुन्छ भने। अब यता पछाडिबाट यस्तो मजाको चाहिँ यो भ्यू देख्दो रहेछ है। अब सो यस्तो रहेको छ। अनि यो आएर second floor footwear and ethnic wear. यो सेकेन्ड फ्लोरमा चाहिँ कपडाहरूको सपिङ गर्न सकिन्छ है। अब आफ्नो सामानहरू छ भने भित्र लान पाइन्न, यहाँ दराजमा राख्नुपर्छ। अनि यस्तो मजाको यो गुडियाहरू रहेछ है, यस्तो मजाको गुडिया रहेछ। यता चाहिँ अब यहाँ आएर यस्तो मजाको कुर्ताहरू यो सायद सेलमा राखेको, अब तिज आउनु लाग्यो नि त, त्यो भएर सेलमा छ जस्तो छ। अनि यता अब यस्तो मजाको बच्चाको कपडाहरू रहेछ है बाहिर सेलमा। अनि यहाँ यस्तो मजाको ट्राउजरहरू पनि देखेँ मैले। अब यसको प्राइस कति छ भन्दा 669को रहेछ है। ल यस्तो मजाको कटन टाइपको रहेछ। ल यो सबै सेलमा छ है साथीहरू। 500-600मा यस्तो राम्रो पाउँदा त एकदम मनै आनन्द हुने। यो चाहिँ हाम्रो कपडाको सेक्सन हो है। यो चाहिँ यहाँ चाहिँ अब विभिन्न किसिमको कपडाहरू अब सपिङ गर्न सकिन्छ। अब यता चाहिँ लेडिजको कुर्ता पसल छ भने। सो यस्तो रहेको छ है। म यहाँ माथि बढ्न चाहेँ त कस्तो छ माथि भनेर हजुरहरूले देख्नुहुन्छ। ल अहिले सेकेन्ड फ्लोरबाट म थर्ड फ्लोर आएको छु है। थर्ड फ्लोर चाहिँ इलेक्ट्रिक होम डेकोर भन्ने रहेछ है। थर्ड फ्लोर चाहिँ अब हजुरहरूले देख्न सक्नुहुन्छ electronic home decor and food park रहेको छ है। सो अहिले म थर्ड फ्लोरबाट लाइभ गर्दैछु। अब यता चाहिँ आफ्नो अब सामानहरू सुरक्षित राख्न सक्नुहुन्छ भने यता माथि त के छ मलाई पनि थाहा भएन है। सो यता पनि रहेछ लकरहरू है, आफ्नो सामानहरू। अनि यहाँ यस्तो मजाको यो बास्केटबल खेल्ने रहेछ है। अब यो चाहिँ अब कसरी खेल्छ मलाई पनि थाहा भएन, सायद कोइनहरू लिनुपर्छ होला। यो चाहिँ रहेको छ हाम्रो चाहिँ यो इलेक्ट्रिक सामानहरू, अब यो वासिङ मेसिनहरू यताउता पाउने यो माथिको सेक्सन हो भने यता चाहिँ अब यस्तो मजाको बच्चाहरूको खेल्ने आइटमहरू रहेछ है। बच्चाहरू यहाँ बाबुहरू यस्तो मजाले यहाँ कार रेस खेल्दैछन् है। यस्तो मजाले अब हजुरहरूले देख्न सक्नुहुन्छ है। अनि आएर अब यता चाहिँ यस्तो मजाको यहाँ यो बच्चाहरूले अब कोइन लिएर अब आफ्नो यो डलहरूको सेक्सन रहेछ है साथीहरू। ल नानीले अब डल पार्दैछन्। वा नानी कति कति रुपियाँ तिर्नुपर्छ यस्तो डल पार्न? कति रुपियाँको टिकट हो नि? कति रुपियाँको टिकट हो नि? ए 100को दुइटा है। ल नानीले पारिन् ल एकदम, ए सरी, नानीले अब यस्तो मजाको डल पारेकी छिन् है। यता अब फेरि ट्राई गर्दैछिन् है। अब यहाँ नानीले खोइ हेरौँ है। ल अहिले त परेन, अहिले त परेन। ल यस्तो रहेको साथीहरू। ल यो हाम्रो चाहिँ यो फुड पार्क है। अब यहाँ बच्चाहरूको खेल्ने ठाउँ पनि छ है। सो यस्तो मजाको क्याफे पनि रहेछ है। अनि यता आएर यहाँ बच्चाहरूको सेक्सन, सायद मेरो नानी पनि भित्र छिरिसकेको हुनुपर्छ है। सो मेरो नानी पनि भित्र छिरिसकेको हुनुपर्छ। सो म यता देखाउन चाहेँ। एल्साले ल हाम्रो सानो र सानीले अब हाई गर्दैछिन् है। ल यस्तो रहेको छ है भित्र। अब हजुरहरूले पनि 300को टिकट लिन सक्नुहुन्छ है। अब बच्चाहरूलाई यहाँ आएर 300 रुपियाँको टिकट काट्न सक्नुहुन्छ। 300 काटेपछि 1 घन्टा खेल्न सक्नुहुन्छ है हजुरहरूले। सो यस्तो रहेको छ यहाँको फुड ब्याङ्क। यसो म अगाडिसम्म बढ्न चाहेँ। अनि यता आएर बच्चाहरू देख्न सक्नुहुन्छ है कस्तो मजाले खेलिरहेछन् भित्र है। अनि अब यता त फुड ब्याङ्क भइहाल्यो। म यसो अगाडि बढ्न चाहेँ। अब यता आएर यो सबै 300को टिकट काटेर त्यहाँबाट यसरी आएर यहाँसम्म भयो। सो म हजुरहरूलाई देखाउँछु है भित्र है। सो यस्तो रहेको छ है भित्र। अब यस्तो मजाले अब यो गर्मीमा है, अब स्याटरडे सन्डे छुट्टी मनाउनु पाउँदा त बच्चाहरूको छ। यहाँ विभिन्न किसिमको यहाँ अब खेल्ने कुराहरू छ भने म यसो अगाडि बढ्न चाहेँ। यता रहेको छ केएफसी है। अब अहिले यो चाहिँ केएफसी पनि खोलेर चाहिँ एकदम यस केएफसीको एकदम मिठो हुन्छ के अरे खाना। यता आएर पेपे पिज्जा भन्ने रहेछ साथीहरू है। सो पेपे पिज्जा भन्ने रहेछ। अब यो चाहिँ हाम्रो फुड पार्क ह्याप्पी लेखेको छ है। सो यस्तो रहेको छ है साथीहरू है। यहाँ विभिन्न किसिमको खानेकुराहरू खान सक्नुहुन्छ। यता आएर हिमालयन ओक भन्ने रहेछ साथीहरू है, हिमालयन ओक। अनि यता आएर मोमो फ्रम हिमालय। सो यस्तो रहेको छ साथीहरू है। ल हजुरहरू पनि आएर यहाँ खानाहरूको अब टेस्ट गर्न सक्नुहुन्छ आफ्नो फ्यामिलीहरू लिएर। दिदी सन्चै हुन्छ? आरामै दिदी? ल यहाँ अस्ति पहिलोचोटि आउँदा एकजना दिदी चिनेको थिएँ, बोलेँ म है। सो यस्तो रहेको छ साथीहरू है। यो चाहिँ अहिले चाहिँ म यहाँ ट्याक्क भाटभटेनीको टप फ्लोरबाट बोलिराखेको छु है। अनि सो यस्तो रहेको छ भाटभटेनी टप फ्लोरको कन्डिसन है। अब एकदम चाहिँ आफ्नो फ्यामिलीसँग आउँदाखेरि है एकदम रमाइलो खालको हुने, साथीभाइ जोसँग आउँदा नि भयो है। सो अब भिड देख्न सक्नुहुन्छ यहाँ। अब बहिनीले यस्तो मजाले आइसक्रिमहरू बेच्दै हुनुहुन्छ है। सो यस्तो रहेको छ। यो त मेन इन्ट्रान्स भइहाल्यो, देखाइहाल्यो हजुरहरूलाई। यस्तो रहेको छ साथीहरू है। जाऊँ जाऊँ।
कुनामा छिन् है। अब यसो म हेरेर हेरिन् भने बोलाउँछ, हात हल्लाउँछ भनेको, अब हेर्छिन् कि हेर्दैन साथीहरू है। सो यस्तो रहेको छ है। ल हाम्रो उहाँ ग्रिन लाएर झर्दैछिन् है बेबी है, यस्तो मजाले खेल्दैछिन् है। पहिलाको पालि पनि लास्ट विक लिएर आएको थिएँ, अब यो अहिले नयाँ चेन्ज भएको है साथीहरू। यो चाहिँ अब पहिला त अर्कै थियो, खेल्ने ठाउँहरू तल थियो है। अब अहिले चाहिँ त्यो हटाएर अहिले सबै त्यो एकै किसिमको एकदम सानो ठाउँमा पनि एकदम मजाले खेल्न सक्ने तरिकाको बनाउनु भयो रहेछ। साह्रै नै खुसी लाग्यो साथीहरू। ल यस्तो रहेको छ है कन्डिसन। ल फेरि भेटौँला एकछिनमा, सी you. ल साथीहरू अहिले माथिको फ्लोरबाट त्यहाँ छोरीहरू खेल्दैछन् है। अनि यत्तिकै झ्याउलाएर तल निस्केको है। तपाईँले देख्न सक्नुहुन्छ है कतिको भिडभाड छ भनेर। अब सो अहिले म लिफ्टमा तल जाँदैछु है। अनि दिन पनि शीतल शीतल परेछ, खाजा खाइएको छैन है। एकछिनमा खाजा पनि खानु पर्ला है। सो अहिले म सेकेन्ड फ्लोरबाट फर्स्ट फ्लोरतिर झर्दैछु है। सेकेन्ड फ्लोरबाट फर्स्ट फ्लोरतिर झर्दैछु। अनि यस्तो रहेको छ है साथीहरू बाहिरको कन्डिसन। अहिले त एकदम अलिकति कम रहेछ है, भिडभाड अलिक कम छ अहिले त एकदम उ थियो है। अब यहाँबाट त कस्तो देख्छ, यस्तो मजाको छ है अगाडि। ल इस्टाब्लिस 1984 लेखेको छ। अब क्यामेरामा त आयो कि आएन है। अनि सर यस्तो मजाको बिल्डिङ, उता अब पुरै कालो र निलो भएर आएको छ है। यहाँ मैले सुरुमा देखेँ आइसक्रिमहरू रहेछ, अनि यस्तो चिप्सहरू, फ्यान्टाहरू, अनि प्लस अब पानीहरू भयो, यता नि आइसक्रिम भयो। अनि यता आएर चाहिँ तपाईँको अब चाहिँ विभिन्न किसिमको केकहरू है। सो यस्तो मजाको रहेछ। अनि नो स्मोकिङको बोर्ड पनि देखेँ मैले। अब यता गाडी पार्किङ भइहाल्यो है। अनि यताभित्र चाहिँ के रहेछ, ए यताभित्र चाहिँ त छुट्टै भयो। अब टोइलेटहरू चाहिँ यता रहेछ है। सो यस्तो रहेको छ है अहिले यहाँबाट भाटभटेनीको अपडेट यस्तो रहेको छ है साथीहरू। ल त्यो एकदम लडे पनि केही नहुने खालको है, कस्तो मजाको रहेछ है। अनि सानोले खिच्दैछिन् उता क्यामेरा है। सो अहिले सानो अहिले फेरि त्यो भर्याङ जस्तोमा चढ्दैछिन् है। अनि यो स्लाइड कि के भन्दो रहेछ है, स्लाइड कम बेबी लेखेछ, त्यहाँबाट निस्किने होला। कस्तो मजाको रहेछ क्या त्यो। वा बेबी त हिँड्दो रहेछ त यस्तो मजाले। ल देख्न सक्नुहुन्छ हजुरहरूले कतिको भिड छ भनेर। अनि ल साथीहरू अहिले यहाँ ट्याक्क यो भाटभटेनीको टप फ्लोरबाट है। सो यहाँ यो खाना खाने स्टल रहेको छ है, हजुरहरूले देख्न सक्नुहुन्छ यता पछाडि। सो यता अगाडि यस्तो छ। अनि हाम्रो सानो बेबी र म चाहिँ यहाँ ठ्याक्क खाना अर्डर गरेर बसेछौँ है, मोमोहरू, बर्गरहरू। सो एकछिन टाइम लाग्छ होला सायद। अनि कतिको प्याक छ हजुरहरूले देख्न सक्नुहुन्छ अगाडि है, सबै सिटहरू प्याक छ। यता पछाडि रहेछ एउटा हिमालयन ओक भन्ने है, त्यहाँ त मैले ट्राई गरेन। यता पछाडिको यो ह्याप्पी बुद्ध भन्नेबाट मोमो यताउता छ। अनि यहाँ रहेछ अर्को पेपे पिज्जा भन्ने है, पेपे पिज्जा। यता केएफसीबाट एउटा बर्गर अर्डर गरेछु। सो एकछिनमा खाना आउँछ, अनि त्यसपछि खाजा खाएर तल झर्छौँ है साथीहरू। बहिनी यो हेरिदिनु न एकचोटि। ल ल ल साथीहरू अहिले यहाँ अर्डर कुर्दैछु है। सानो एउटा बर्गर र चिप्स मागेको थिएँ कि अरे, हाम्रो केएफसीको यस्तो छ है मेनु है। सो होइन त्यो फ्रेन्च फ्राइज र ऊ हो क्या, स्न्याक्सहरू, बक्स मिल यस्तो रहेछ है। बर्गर रहेछ, 399को बर्गर रहेछ।
भेज बर्गरको 300 रहेछ। यताबाट ग्रुप मिल्स रहेछ है साथीहरू। अब ग्रुपमा 1579 रहेछ। ल यस्तो मजाको यो केएफसी विकेन्ड अरे 4+4 1099 र 6+6 को 1699। यो चाहिँ 4+4 मिल भनेको यो रहेछ है, दुईवटा ड्रिङ्क्स। यो 6+6 भनेको यो नगेट्स हो कि 6वटा चिकन पिस, 6वटा यो अनि दुईवटा ड्रिङ्क्स रहेछ। यता आएर यो बर्गरहरूको मेनु रहेछ। यसो यस्तो रहेको छ साथीहरूले। अहिले यहाँ यो भाटभटेनीको टप खाजा खाने स्टलबाट है साथीहरूले। यसलाई अगाडि राख। ल ल साथीहरू, फाइनल यहाँ भोक आएको अवस्थामा सानोहरू रिसाइरहेको थिएँ। ल म गएर उता केएफसी पनि लिएर आएँ। सो यो मोमो भइहाल्यो, अब हामीले अर्डर गरेको। यो चिकन चिल्ली भयो, यता बेबीले खाँदैछिन्। सो अब यो फ्रेन्च फ्राइज त अब भइहाल्यो। सो यो केएफसीको बर्गर यस्तो रहेको छ है, कस्तो हुँदो रहेछ भित्र। ल यो नर्मल यो जिन्जर बर्गर भन्ने है। सो यस्तो मजाको रहेछ साथीहरू है। यो फ्राइज भइहाल्यो। त्यो एक बाइट होइन क्या, पर्दैन पर्दैन, खाऊ न खाऊ।
अलिक ठुलो भएर
ल हाम्रो सानोले खाएर भन्छ है बर्गर कस्तो छ। ल केएफसीको अब फर्स्ट टाइमै होइन त सानो पोखरामा। ल ल बिस्तारै अटाएर ल ल ल ल बेबीले पनि चाख्छ। ल त्यसलाई तल पारेर खाऊ न, उल्टो भयो क्या। कस्तो छ त? ल हाम्रो सानोले हाम्रो केएफसीको बर्गरलाई त्यत्तिकै ट्राई गरेर त। ल हाम्रो बेबीले नि यहाँ ट्राई गर्ने रे। ल पानी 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 एकछिन वेट, मुखभरि छ अनि। ल ल ल ल नातिकन मोबाइल नि हेर्नुपर्ने। ल बेबीलाई यसो ट्राई गर्नु त्यो पोखिन्छ, मामुको हातबाट खान्छ। ल ल हाम्रो बेबीले कस्तो मिठो छ यो चिकन चिल्ली खान्छ हान्नु। ल यता चिकन चिल्ली छ, यस्तो छ है साथीहरू। कस्तो सानो मिठो छ? ल ल ल म यहाँ। सो हाम्रो चिकन मोमो है 200 पर प्लेट, जस not bad छ है।
यति स्टिम मोमो र यो चिकन चिल्ली अब त अर्को मोमो नि हिँड्नु त तपाईँले।
यति हो क्या। ए चाउमिन आउँदैछ, चाउमिन साँच्चै। ल सो मोमो ठिकै लाग्यो साथीहरू है।
ल
ल ल ल कहिले हो त, आउन आउनु। ल अब सानोले खाएर हल्का हाफ बाइट मलाई दिएछन् है। अब यो केएफसीको जिन्जर बर्गर के भन्ने हो, यसो ट्राई गरौँ है त साथीहरू कस्तो छ। ल केएफसी भने केएफसी भने चाहिँ चिकन भन्दा पनि बर्गर मिठो लाग्यो। ल एकदम टेस्टी रहेछ साथीहरू।
एक बार
ल बेबीले नि खान्छ अरे हाम्रो बेबीले। ल म एक बाइट हानेँ हानेँ। ल फेरि अर्को बाइट है भएन।
हाफ भयो नि, हाफ खाइदिनु।
हात पुस्नुपर्छ। मन पराएन बेबीलाई है, साह्रो भयो। ल खाऊ खाऊ। ल म हालिदिन्छु नि बेबीलाई, अझै अर्को नि हालिदिनु मोमो। अब यो चिची नखाने। ल बर्गर पनि चाह्यो साथीहरू है। अब यो चिकन चिल्ली है, के अरे चिकन चिल्ली प्राइस त 300 कति हो है, मलाई थाहा भएन। यसो पहिला चटनीसँग टेस्ट गरौँ है। यो पनि ठिक ठिकै खायो। यो नि मिठै लाग्यो साथीहरू मलाई। चिउन ए चिची खाऊ त, कस्तो यम्मी छ। एउटा हालिदिउँ। यो नफाल है, केएफसीको चिची हो फेरि, नभए म नखाए मलाई दिन्छ फेरि। ल जस खानाहरू जस मिठै रहेछ है, बर्गर नै मिठै हो। अनि तिम्रो कोक खाइदियो थोरै। ल अब अहिले कस्तो नयाँ जस्तो भयो अलि यसलाई के छ भ्याए बेबी के छ खाइदिए। अब फ्रेन्च फ्राइज त त्यसै मिठो हुने भयो है।
बिस्तार खाऊ बिस्तार, माथि यहाँ छ टन्नै छ। बेबी यो खाँदैन? ए अझ चाउमिन आउँदैछ त है। क्यारेको उडायो क्या तिमीलाई? ल हाम्रो यहाँ बेबीको पालो हेर्नु नि ल, न पुरै मजा आएछ बेबी। ल यहाँ बेबी भरपुर यहाँ हाम्रो मोमो अनि केएफसीको फ्राइज, बर्गर त हल्का चाख्यौँ क्या, बर्गर मन पऱ्यो परेन ह बेबी? अब यो चिकन चिल्ली खाऊ भनेको मानिनन्। चिकन चिल्ली खान्छ? चिकन चिल्ली खान्छ? परेन, खाइन कि मन पराएन ओकल छोड। ल सानोलाई मैले टेस्ट गर्न दिँदैछु साथीहरू है। ल चिकन चिल्ली पनि टेस्ट गरौँ अनि बर्गर लास्टमा खान्छ। ल खाऊ। यस्तो पिसो बरु यसरी दुई तिन ठाउँ ठाउँको छुट्टा छुट्टै तरिकाले थोरै थोरै मगाएर खानु ठिक हुँदो रहेछ कि है। चाउमिन नमगाए नि हुन्छ भयो भयो। ल साथीहरू चिकन चिल्ली अब यस्तो छ यो। ल हाम्रो यो फाइनल चिकन चाउमिन है यस्तो रहेको छ है। सानो उता चिकन चिल्ली खाँदैछिन्। सो कस्तो रहेछ टेस्ट गरौँ है त। ल म यो यता राखेर ल सानो यहाँबाट टेस्ट गरेर भन त। ल यस्तो रहेको छ है। यसको नि प्राइस चाहिँ 200 एराउन्ड जति हो। त्यसमा हालिदिउँ, यत्तिकै खाउँ न ल, भयो त हाल्यो ल। अर्को ल साथीहरू अब यो चिकन पनि टेस्ट गरौँ कस्तो छ। ल ठिकै छ, मिठै छ। ल साथीहरू अहिले फाइनल्ली यो फुड कोर्टबाट खाएर खाजा पनि खाएर भ्याएर अब एकछिनमा निस्किन्छौँ है। अहिले त मस्त पानी परिरहेको थियो, अहिले त के छ सिचुएसन है। सो त्यही नै हो, गाडी हल्का पछाडि पार्किङ छ है। सामान त खासै धेरै छैन, एउटा सानो ड्रिङ्क्स र अनि त्यही यताउता सानो झोलाहरू छ है। सो मजा आयो आज यसरी फ्यामिलीसँग बसेर खान पाउँदा। नानी पनि मस्त खेलिन् है आज है। सो भोलिबाट त स्कुल पनि छ नानीको, सानो घरै बस्छिन्, म चाहिँ फेरि गाउँतिर निस्किन्छु होला भोलिबाट है। सो त्यही नै हो साथीहरू है। ल आजको भ्लग अब एडिट गरेर हाल्नेछु है। सो अगाडि त कस्तो हुन्छ, सो आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। ल सियो सियो।